त्यो मलाई चाहिँ नचाहिँदा प्रश्नहरूको चाहिँ जवाफ दिनलाई चाहिँ मलाई
त्यो हिसाबले चिन्छ भनेर
ए तपाईँले बोलेको कुरो जनतालाई राख्ने हो के?
जनतालाई राख्ने त्यो ठिक छ त। त्यही हाम्रा कुरा जनतालाई राख्ने हुन्छ भनेर चाहिँ हामीले आउनु।
सबै कुरा जनतालाई राख्नुपर्छ भन्ने पनि छैन नि त। कुनै कुनै कुराहरू आफूलाई लाइक
ए अब तपाईँले बोलेको कुरा म लुकाइदिउँ कि हटाइदिउँ, डिलिट गरिदिउँ?
होइन, लाइक अब होइन सबै कुराको उत्तर दिनुपर्छ भन्ने पनि त छैन नि त। मलाई अहिले
त्यो केटाले तपाईँलाई नचाहन पनि सक्छ नि, उहाँले ठिकै भन्नुभयो त आरआरजीले, त्यो केटाले तपाईँलाई नचाहन पनि सक्छ नि, तपाईँलाई चाहियो भन्दैमा त्यही हुनुपर्छ भन्ने कुरो हो।
त्यही त, मलाई अहिले त्यही त त्यो
यस्तो हुन्छ कि बिहे गर्यो भने निकालिदिन्छन् अरे, कि डेटिङ धेर गयो भने निकालिदिन्छन् अरे, होइन?
हजुर, मेरो चाहिँ अलिकति डिफ्रेन्ट पऱ्यो कि।
अब तपाईँको डेटिङ गर्ने व्यक्तिहरू धेर भए, त्यो कारणले गर्दाखेरि त्यो एयरलाइन्सबाट तपाईँ निकालिनु भयो, यही सुनेको थिएँ मैले। सिधा भन्नु चाहिँ त एयरलाइन्सको नाम नल्याउँ।
अब यस्तो त केही पनि होइन, you can ask, म मेरो एयरलाइन्सकै नाम लिन्छु म।
योपालि डाइरेक्टर साहबलाई गाह्रो परेछ त।
अनि त्यो फ्रेमै नभ्याएर मैले तलबाट क्यामेरा खिचेको थिएँ। तलबाट त्यो ठ्याक्कै त्यो क्यामेरा खिच्दाखेरि अब देख्नु त के के देखेँ, अब उहाँले नै भन्नु होला।
तपाईँलाई मान्छेले हेऱ्यो भने चाहिँ नि बाटोमा सर हिँड्दाखेरि भेट्यो भने चाहिँ निहुरिन्छन् कि माथितिर हेर्छन्?
अब प्रायःले चाहिँ अलिकति बेसी नै हाइट भयो भन्नुहुन्छ। अब म चाहिँ अब सबै कुरालाई नै मेरो त्यो भित्र हुन्छ नि, अब हाइट यताउति नराम्रो चिजलाई पनि म एज अ पोजिटिभली नै अँगाल्ने मान्छे हो। अब हाइट त एउटा एकदमै गुड फ्याक्टर हो नि त एउटा लेडिजमा हुनुपर्ने। अब इट्स अब के भन्ने हजुरलाई, हाइट बलिउड स्टारहरूको कस्तो राम्रो राम्रो हाइट छ, अनि त्यो आफूमा हुनु भनेको त अलिकति गर्वै लाग्ने नै चिज हो।
गड गिफ्टेड
या
नराम्रो कुरालाई पोजिटिभली के चाहिँ लिनुहुन्छ तपाईँले?
होइन, अब हजुरले मलाई अहिले नराम्रो पारामा कि अब नराम्रो थिङ्स भनिदिइहाल्नु भयो भने कि पनि मेरो चाहिँ आत्मामा चाहिँ गड होइसिन्छ कि I don't take it as a negatively. म तपाईँले भनेको कुरालाई पनि एकदमै पोजिटिभ नजरबाट हेर्छु।
जस्तै आजसम्म तपाईँलाई परेका त्यस्ता कसैले नेगेटिभ भन्यो, जस्तो कसैले तपाईँलाई नेगेटिभ भन्यो तपाईँले पोजिटिभली लिइदिनु भयो, ल एकदम सम्झना लागेको एउटा भनिदिनुहोस् ल।
जस्तै हजुरले मलाई अब त्यस्तो सम्झना लागेको चाहिँ एउटा हाइटकै कारण छ। म भर्खर एसएलसी दिएर बसिरहेको थिएँ, अनि मलाई चाहिँ घरमा यस्तै विवाहको कुरा आयो। अब I don't know कहाँबाट के कुरा आएको थियो, विवाहको कुरा आयो। अनि हजुरआमाले चाहिँ सी जस्ट 17, अनि उहाँ उसको हाइट मात्र हो, अहिले अलिक बच्चै छ भनेर फर्काइदिनु भएको थियो। त्यो चाहिँ अलिकति खिन्न लागेको थियो, अलिकति खिन्न मात्रै लागेको थियो।
दुःख लागेको थियो।
तर अब कसैले ममा त्यति क्वालिटिज देखेर माग्न आउनु भएको होला नि त, त्यो पनि त नराम्रो होइन नि त। So I take it as a positively.
Positively लिनुभएको है, आज तपाईँले त्यो कुरै गर्नुहुँदै थियो, नेगेटिभली नै लिनुभएको छ क्या तपाईँले त।
होइन, नेगेटिभली भनिनँ मैले यो कुरालाई, नेगेटिभली भएन, मनमा चाहिँ अलिकति कतै कतै
त्यही त, पोजिटिभली लिएको भए तपाईँलाई त्यो खिन्नै लाग्ने थिएन, आज तपाईँले यो कुरै गर्नुहुने थिएन।
होइन होइन होइन, कुनै कुनै कुरा अब एभरेज, मिडल अनि पछिबाट बिग लाग्न सक्छ नि त। हो, मलाई चाहिँ अलिकति मिडल लागेको थियो कि यो कुरा चाहिँ मलाई चाहिँ।
मतलब यसरी बुझ्दिउँ मैले, 17 वर्षमै जे होस् अहिले जुन गीतमा तपाईँले केही खोज्दै हुनुहुन्छ नि, कि अरे शिवजीसँग माग्दै हुनुहुन्छ नि वर, 17 वर्षमै माग्ने भइसक्नु भएको थियो तपाईँ।
हजुर, माग्न आउनु भइसकेको थियो।
मलाई त अब त्यही केटा चाहियो, त्यही केटा चाहिएको जुन 17 वर्षमा चाहिएको त त्यही चाहिएको हो।
हजुर, अब यो चाहिँ हाम्रो रचनाजीको भोइसको हो होइन।
रचनाजीतिर नजानु न, तपाईँ आफ्नो कुरा गर्नु क्या। रचनाजीले गाउनु भएको छ ठिक छ कि, तर तपाईँलाई 17 वर्षमा हजुरआमाले रिजेक्ट गरे केटा चाहिएको हो अहिले?
होइन होइन, त्यो होइन।
अनि
अहिले मलाई हालसम्ममा कोही पनि केटा चाहिएको छैन, किनभने मलाई त अहिले भर्खरै यो इन्डस्ट्रीमा पाइला टेक्दैछु, मलाई केही गरेर देखाउनु छ।
मार्केटको मिल्क हुँदा हुँदै किन घरमा गाई पाल्ने भन्ने जस्तो हो?
होइन होइन, मेरो घरमा नि गाई छ।
डाइरेक्टर साहब किन बोलिदिनुहोस् न, ब्याकग्राउन्डबाटै भयो भने आवाज आओस् क्या।
यसो भए सरप्राइज देऊ न एउटा।
मेरो घरमा पनि गाई छ।
गाई छ?
अनि अहिले पनि हामी कपनमा हो, म बस्ने चाहिँ कपनमा हो। अनि अहिले पनि दुईवटा गाई छ। अब हजुरआमा होइसिन्छ मेरो 85 इयर्सको। अनि
गाई त आजकल मान्छेलाई पनि भन्छन्, मान्छे गाई हो कि साँच्चै गाई काउ गाई हो?
होइन, साँच्चीकै हो, काउ नै हो।
ए
मैले बिहानै पूजा गर्छु
जिउँदो गाईलाई
जिउँदै गाईलाई। गाईसँग चाहिँ केही गाईलाई चाहिँ अब देवी देवता नै भनेर पूजा गरिन्छ, लक्ष्मी हो। अनि म चाहिँ बिहान अब सबै भगवान्लाई पूजा गरिसकेपछि गाईलाई चाहिँ सधैँ पूजा गर्छु। यो चाहिँ मेरो सानैदेखि हजुरआमाले लगाइदिएको एउटा संस्कार हो।
अचम्म लाग्यो।
हजुर।
प्रश्नै बाँकी रहेन,
अर्को अचम्म सुनाइदिउँ त।
भनिदिनुहोस् ल।
उनको हजुरआमाले फर्काइएको थियो 17 वर्षमा उनलाई माग्नलाई, त्यो केटा मै
त्यही रिसले डाइरेक्टरले ब्लर बनायो, कोरियोग्राफरलाई ब्लर बनाउनु लाग्यो होला।
हो। That's the reason. त्यही भएर तिमीलाई पनि थाहा छैन रहेछ, त्यही भएर खोजेको नि हो डाइरेक्ट साहबले।
हुनसक्छ।
त्यो कथाले त्यस्तै माग्छ भनेर अनि महिला खोजेर ल्याएको, किनभने म चाहिँ उता गागलफेदी, सोह्र मेरो कति 8-9 किलोमिटरको डिस्टेन्स हो क्या अहिले।
हजुर।
पहिला पहिला त
पहिला तपाईँको अर्कै थियो, अहिले त गाई पूजा गर्न थालिसक्नुभयो उहाँ, तपाईँ कहाँ हुनुहुन्छ?
तिम्रो एरियाको हाम्रो एरियामा कति बिहाबारी छ हाम्रो
सबै दिजूहरू नै उतै होइसिन्छ।
छ,
अनि हामी रिलेसन वाइज पनि हाम्रो
यसो कहीँ न कहीँको रिलेटिभ परिन्छ हामी, जस नजिकको भनौँ न।
तर त यो भिडियो हेऱ्यो भने नि दर्शकले तपाईँले हावा कुरा गर्नुभयो भनिदिन्छन्, अब के भन्नुहुन्छ ल?
होइन, अब सबैलाई सबै कुरा सही लाग्न पनि सक्दैन, किनभने यो वर्ल्डमा त कति धेरै मानसिकता भएको व्यक्तिहरू हुनुहुन्छ। अब सबैको माइन्डसेट त मैले चेन्ज गर्न सक्दिनँ नि त, होइन?
गीत चाहिँ मलाई त त्यही केटा चाहियो भन्ने, अनि त्यहाँबाट गाई पूजा गर्छु भन्दा कसले पत्याइदिनु हौ?
होइन, अब संस्कार र अभिनयमा त धेरै फरक छ नि त।
पत्याइदिनु परेन।
अब आफ्नो संस्कार भनेको त सानैदेखि हुर्किँदै यहाँसम्म आइयो, यहाँसम्म सिकिरख्या छ। अब यो अभिनय भनेको त भर्खरै मेरो सुरु भएको छ, त्यही पनि अभिनय भनेर पनि मैले आफ्नो मेरो संस्कार त भुल्नु भएन नि।
माग्न आउने केटा चाहिँ कत्रो थियो हाइट?
मैले त केही पनि हेरिनँ।
देख्नु भएन?
म भर्खरै एसएलसी दिएर बसेको थिएँ, इक्जामको रिजल्ट कस्तो आउला भन्ने।
अनि दुःख चाहिँ कसरी लाग्यो त केटाको अनुहारै नदेखि तपाईँलाई? अचम्मको कुरो त त्यहाँ पो छ त।
होइन, अब आमाले यस्तो यस्तो भयो नातिनी।
कि त केटा चाहिएको थिएन, अरू नै केही चाहिएको थियो? सिधा भन्नुहोस् है।
होइन, मलाई त्यो बेलामा चाहिँ मेरो इक्जाम दिएको थिएँ एसएलसीको, मलाई त्यो रिजल्टको प्रतीक्षा थियो कि त्यो केटाको ध्यानै हुँदैन नि त, भर्खर +2 एसएलसी दुःख चाहिँ अब कोही
अनि दुःख चाहिँ किन लाग्यो त फेरि? अब ध्यान पढ्न अब 11 12 कसले पढिरहने, वाक्कै बरु माग्न आयो गइदिन पायो हुन्थ्यो।
होइन, मेरो एकदमै धेरै हाइट हो कि नभए उहाँले मलाई कसरी त्यो अब आफ्नो वाइफ जसरी माग्न आउनु भयो टाइपले, होइन, आफ्नो वाइफलाई वाइफ बनाउँछु भनेर त्यो नजरबाट कसरी हेर्नुभयो भन्ने कुरा चाहिँ मलाई अलिकति त्यो मनमा अलिकति खिन्न मात्रै लागेको हो।
आफ्नो वाइफ माग्न आउँदैनन् के
अब त्यो अलिकति खिन्न त लागिहाल्छ नि, भर्खर सानी नै थिएँ, 16 इयर्स भनेको त नाबालिका नै हो नि त।
है? त्यतिखेर त के भन्छ त 16 16 17 16 17 भनेको त हाम्रो पढाउँदा स्कुलमा भन्थ्यो कुरकुरे भैँसा भन्थ्यो क्या हामीलाई, होइन?
स्विट 16
हजुर, अब त्यो टाइममा त केटालाई यसरी हेर्न नि सकिन्न थियो।
होइन त्यो
फेरि मेरो त फ्यामिली सबैजना टिचर भइसिन्छ, अनि अब फर्स्ट आउनु कि केटालाई हेर्नु, फर्स्ट आउनुमा नै मेरो ध्यान गयो।
है त्यही त बरु दिगदार भयो त्यो केटालाई बरु दिएको भए म जान्थेँ, अब 11 12 कसले पढ्ने है, बेकारको कुरो होइन, तनाव भएको थियो।
तनाव भएको छ।
होइन, अहिले म यति धेरै खुसी छु, यति धेरै चिल छु, हजुरसँग म इन्टरभ्यू दिइरहेको छु, त्यही नै मेरो लागि एकदमै ठुलो प्रगति हो जस्तो लाग्छ।
म ह्याप्पी भइदिनु पर्ने त्यसको लागि।
हजुर, भइदिन्छ न, म खुसी हुन्छु भने भइदिन्छ न।
नमस्ते दुवैजनालाई,
नमस्ते।
नमस्ते।
दुवैजना मोडल होइन त,
हजुर,
हजुर, सुपर मोडल त हो,
super model, super hot model भन्छन् नि है, किन भने होला नि त्यो चाहिँ?
सुपर हट मोडल। हजुर हजुर।
हजुरले भन्छु
होइन, सबैतिर प्रायः चर्चा, मोनिका बुढाथोकी भनेपछि सबैले चर्चा यतिखेर चर्चित छ सामाजिक सञ्जालमा, होइन?
हो र, राम्रै कुरा चर्चित रहेछ त्यसो भए। एज अ पोजिटिभली भनौँ न, हट भनेको अब नेगेटिभ पनि होइन नि त
राम्रै कुरा भने मोडल हट नै हुनुपर्छ भन्छन् नि प्रायः, होइन
होला।
कि होइन?
त्यही क्वालिटिज ममा सर्यो कि अलिअलि।
कतिवटा गीत गरिसक्नु भयो अहिलेसम्म मोनिका बुढाथोकीजीले?
मैले भयो होला 12-13।
तपाईँको चाहिँ मैले ब्लर गरेको छु अहिले, देखाएको छैन है? ब्लर छ नि होइन? डाइरेक्टर साहब पनि हुनुहुन्छ नि हामीसँग आज, कि बस्ने हो फ्रेममा?
ब्लर फ्रेममा उहाँलाई राख्नु पर्ने नेपाली इन्टरभ्यूमा
उहाँले बिगारेको हो नि तपाईँलाई होइन?
हो नि, उहाँले ब्लर पारिदिएको भने
ब्लर पारिदिएको किन पार्नुभयो? के रिस उठ्यो?
कतै त्यस्तो नि होइन।
होइन के खर्च पानी पुग्यो नि डाइरेक्टर साहबलाई? सिधा भन्नुहोस् है।
उयो त अब प्रोड्युसरले सोध्नुपर्छ त्यो त
होइन केही न केही चाहिँ नपुगेकै हो, तपाईँलाई ब्लर गर्नुभएको छ, बिगार्नु भएको छ।
होइन। त्यो त हामीले सुटिङमै सल्लाह गरे हो त नि, ब्लरमै
सल्लाह गरेको त सल्लाह गरेको त्यस्तो हुँदै हुँदैन ल।
बरु ब्लर गर्न चाहिँ अलिकति केही टेक्निकल केही नमिलिरहेको छ पक्का होला।
फोकसमा आउन गीतको अन्तिम नै किन कुर्नु पर्यो तपाईँलाई? कुरो त त्यहाँ पो आयो त।
त्यो गीत पुरै सुन्दै गयो भने थाहा हुन्छ नि, लास्टमा चाहिँ मेल भर्जन छ नि त। मेल भर्जन आइसकेपछि नै अनि रिभिल गर्ने भन्ने पहिला कन्सेप्ट त्यही थियो, हामीलाई सुनाएको कन्सेप्ट त्यही थियो, गरे पनि त्यही त हो।
उहाँले वान पिस नलाई तपाईँले हेर्दै हेर्नु भएन।
ओ my God, बाई the way त्यो हामी त्यो सिन खिच्दा त सुटिङमा पनि थिएन, म सघाएर गइसकेँ हेर्ने घर। त्यो सिन मैले पनि भर्खर भर्खर हेर्दैछु।
अनि त्यो छेउको टेबलमा बियर बोकेर बस्ने चाहिँ को थियो त?
हजुरको च्यानलबाट गएको को एकजना है न्युज रिपोर्टर हो कि हजुर नै हो? राति अहिले मैले खास ठाउँमा सकिनँ, हजुर नै जस्तो लाग्छ मलाई।
म त होइन होला।
हामी त झन् छुँदै छुँदैनौँ, त्यत्रो साउन्ड लागिरहेको, साउन्ड बाहिर मान्छे।
कहाँ साउन्ड बार छन् आजकल? के यहाँ मासु पसल बन्द छ नि त साउनमा?
अब त भदौ लाग्यो, हिजोदेखि त भदौ लाग्यो, कसले
रक्सी पसल बन्द छन्, मासु पसल बन्द छ नि त साउनमा?
त्यो खानेहरूको लागि त सधैँ खुल्ला छ नि।
अनि
नेपालमा औषधि पसलभन्दा धेरै रक्सी पसल छ, बन्द गरेर 7 दिन लाग्छ होइन।
अनि अब त्यतिखेर मैले आँखा चिम्लेको थिएँ, म सुतेको थिएँ, निदाएको थिएँ, हिँडेको थिएँ भन्न त कहाँ पाइयो होला
कहाँ सुतेको हिँडेकै छैन, म घरै गएको थिएँ। भर्खरै त हामीसँग त कन्भर्सेसनै छ डाइरेक्टर साहबसँग। ल म पुगेँ है, राम्रोसँग सकाएर जानु चाहिँ तपाईँहरू सुत्नुहुन्छ।
है। अनि प्रोड्युसरले तपाईँलाई चाहिँ किन लगानी गर्यो कि समस्या त्यो?
कसलाई? मलाई लगानी
लगानी गरौँ अनि ब्लर पारिदियो कि प्रोड्युसरले।
बहुत बहुत बहुत
प्रोड्युसरले तपाईँलाई त साँच्चै केही न केही देखेन कि केही न केही
बहुत गाह्रो गरेछ। यसो देखाउनु खोजे पनि केही पनि छैन नि त, सिम्पल त छ होइन।
केही छैन।
देखाउनु नखोजेको कुरालाई ब्लर गर्नु र देखाउनु के समस्या, उही त हो।
देखाउन खोजेको त मोनिकाजीलाई हो, उहाँले सक्नु भएन देखाउन हो।
होइन, आफूले प्रयास गरे अनुसार चाहिँ राम्रै गरेको जस्तो लागिरहेछ। राम्रो पोजिटिभ कमेन्टहरू आइरहेछ युट्युबमा। घरबाट अब धेरै प्राउड फिल गर्नुभएको छ मेरो चाहिँ फ्यामिलीबाट। फ्यामिलीबाट प्राउड फिल गरेपछि चाहिँ मलाई अब बाहिरी मान्छे भन्दा नि फ्यामिलीको त्यो हुन्छ नि माया, त्यसले नै एकदम धेरै सपोर्ट गरिरहेछ यहाँसम्म आउनलाई।
फ्यामिलीले सपोर्ट गरिरहेको छ तपाईँलाई?
एकदम बाबाले एकदम धेरै सपोर्ट गर्छिन्छ।
सबैले पत्याइदिनु पनि पर्यो अब
होइन, अब कोसिस जारी छ। अब एकैचोटि त सबै चिज हुँदैन नि त, एभ्रिथिङ is not perfect. अब सबै मान्छे पर्फेक्ट हुन्छ भन्ने पनि छैन। भर्खर त पाइला टेकिरहेको छु, अब केही राम्रो गर्छु होला बिस्तारै।
है।
हजुर
कति रमाइलो कुराकानी गर्नुभयो। टाइटन your seat belt के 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 भन्छन् नि साँच्ची है, म त प्लेन चढाएको छुइनँ होइन, समथिङ त्यस्तै त्यस्तै भन्छन्।
हजुर हजुर हजुर।
त्यहाँ त्यो क्षेत्रबाट यो क्षेत्रमा है भन्ने हिसाबले कसरी आउनुभयो?
मेरो चाहिँ अलिकति स्वास्थ्यको कारणले चाहिँ अलिकति त्यो निरन्तर नै दिन सकिनँ कि मैले। अनि
यस्तो हुन्छ कि बिहे गर्यो भने निकालिदिन्छन् अरे, कि डेटिङ धेर गयो भने निकालिदिन्छन् अरे होइन।
हजुर, मेरो चाहिँ अलिकति डिफ्रेन्ट पऱ्यो कि।
अब तपाईँको डेटिङ गर्ने व्यक्तिहरू धेर भए, त्यो कारणले गर्दाखेरि त्यो एयरलाइन्सबाट तपाईँ निकालिनु भयो, यही सुनेको थिएँ मैले। सिधा भन्नुहोस् है त, एयरलाइन्सको नाम नल्याउँ।
अब यस्तो त केही पनि होइन, होइन, you can ask. म मेरो एयरलाइन्सकै नाम लिन्छु। म यति एयरलाइन्समै थिएँ, जागिर खाएर, सरी, म आफ्नो जब गरेर बसिरहेको थिएँ। अलिकति स्वास्थ्यको कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ फ्लाइटहरू त्यति रेगुलर पनि भएन। अनि अब आफूलाई गाह्रो भई भई काम गर्नु राम्रो पनि लागेन मलाई। तर I miss Yeti Airlines a lot, किनभने मलाई म्यामहरूको सरहरूको एकदमै धेरै माया लाग्छ। अनि जहिले पनि त्यो ट्राभल गर्दाखेरि होइन, त्यो आफ्नोपन भन्ने हुन्छ नि त्यो डोमेस्टिकमा, यति एयरलाइन्स देख्ने बित्तिकै I feel like this is my work place, this is my second home हुन्छ।
अहिले मोडलिङ गरेर फिल्डमा नाच्दा नाच्दै डाइरेक्टर साहब किन माथि हेरेको भन्नुहुन्छ है प्रायः, किनभने माथि याति एयरलाइन्स उडिरहेको हुन्छ हो डाइरेक्टर साहब?
हजुर हजुर
म फ्रेममा छुइनँ,
होइन, बोल्दा हुन्छ, बोल्दा फ्रेममा नभए पनि केही हुँदैन।
बोल्दा हुन्छ नि।
म फ्रेममा
सिधा भनिदिनुहोस् न, उहाँले माथि हेर्नुहुन्छ कि हेर्नुहुन्न?
कसले
उहाँले त्यो तपाईँले मोडलिङ गराउँदा गराउँदै उहाँले कतिचोटि माथि हेर्नुभयो, रोक्यो?
त्यो चाहिँ होइन, मैले चाहिँ उहाँ ठ्याक्कै उभिँदाखेरि माथितिर हेर्नुपर्ने अवस्था आएको थियो कि म सानो न सानो, हिरो साहब पनि अग्लो, हिरोनी साहब पनि अग्लो होइन।
नेपाली डाइरेक्टर साहबलाई गाह्रो परेछ त।
अनि त्यो फ्रेमै नभ्याएर मैले तलबाट क्यामेरा खिचेको थिएँ त्यतिखेर। अब उठ्दाखेरि पनि भ्याउँदै भ्याएन, अनि क्यामराम्यानले ल तलै राख, क्यामराम्यान पनि बन्ने हुने थियो, तलबाट खिचेको थिएँ। हेर्नु त त्यो भिडियो राम्रो छ।
उहाँ फेरि यस्तो
अघि के रातो देखियो भनेको त्यही हो? हो,
अब खोइ अब तलबाट त्यो ठ्याक्कै त्यो क्यामेरा खिच्दाखेरि अब देख्नु त के के देखेँ, अब उहाँले नै भन्नु होला, मैले त देखिनँ।
यत्रो स्क्रिन राखेर हेर्ने तपाईँ, अनि तपाईँबाट कसले देख्छ त्यहाँ? एनिवे, अब गीतको कुरा थोरै गरौँ है। जस्तो मलाई त अब त्यही केटा चाहियो होइन, आरआर खड्काजी, यसमा अभिनय गर्ने अथवा सङ्गीत सागर बुर्जा अथवा बाबुल गिरी जस्तो होइन सङ्गीतकार अथवा सरोज गौतम जस्तो रचनाकारसँग जोडिने अवसर तपाईँलाई कसरी मिल्यो?
मलाई चाहिँ सिधै हाम्रो डाइरेक्टर साहबले नै फोन गर्नुभएको थियो।
सङ्गीत सागर बुर्जा।
सङ्गीत सागर सरले। अनि त्यसपछि हाम्रो अब पर्सनल चिनजान पनि भएको हुनाले अनि एक दुईवटा काम हामीले पनि गर्दै आइरहेको छौँ भर्खर इन्डस्ट्रीमा, त्यो भएर पनि उहाँले सम्झनु भयो, अलिकति गरौँ न भन्ने कुरा भयो। खासै हामी अलिकति मुभीको लागि अलिकति व्यस्त हुने यो महिनादेखि सेड्युल थियो। सरले अब भनिसकेपछि अब नाइ भन्ने कुरो भएन नि सरसँग, सरले मलाई सम्झेर
मैले पनि त्यही भएर नाइ नभनेको। सङ्गीत सरले भन्नुभयो अब इन्टरभ्यू लिइदिन्छु, अलिकति गोजीमा खर्च हालिदिइहाल्नुहुन्छ र मैले चाहिँ नाइ नभने है।
हो, गुड,
तपाईँलाई पनि त्यही हो?
त्यही त होला नि होइन,
अनि तपाईँलाई चाहिँ त्यो हो कि होइन?
फ्रीमा रिल कोही पुग्छ,
ए फ्रीमा कुद्दैन ल। एनिवे एकदम राम्रो। अब मोनिकाजी,
हजुर।
यो गीत गर्ने अवसर तपाईँलाई कसरी जुट्यो?
ए, म चाहिँ सङ्गीत सरसँग योभन्दा अगाडि पनि एउटा गीतमा सहकार्य गरेको थिएँ, राख गिलास भन्ने, किरण बा होइसिन्थ्यो मेरो पियर। अनि त्यो बेलामा उहाँसँग चिनजान भयो अनि यो गीतको उहाँले अडियो पठाउनु भयो, हजुर फ्री होइसिन्छ भन्ने जस्तो कुरा भयो। मलाई गीत सुन्ने बित्तिकै नै मलाई वान अफ the मनपर्ने लाइक भोकल मध्येमा चाहिँ रचनाजी अनि बाबुलजी चाहिँ मेरो पहिल्यैदेखि नै प्लेलिस्टमा होइसिन्थ्यो कि यो इन्डस्ट्रीको अलिकति आफूलाई मनपर्ने मान्छेहरू हुन्छ नि त, हो त्यो मध्येमा चाहिँ उहाँहरू पनि फेभरेट भएर अनि मैले त्यो अडियो सुन्ने बित्तिकै I can't say no.
किरण बा भएपछि जय किसनजी पनि हुनुहुन्थ्यो क्यार त्यसमा त, होइन?
किरण बा त अगाडि, हजुर अगाडिकोमा होइसिन्थ्यो उहाँहरू,
त्यसमा झन् हट हुनुहुन्थ्यो तपाईँ, होइन?
हो र?
उहाँलाई फ्ल्यासब्याक
तपाईँ भनिदिनुहोस् न,
खै अब हजुरले हर्ट चाहिँ केलाई बुझिसिन्छ कि मलाई अब त्यो I want to know
आइरहेको छ उहाँलाई,
तपाईँले केलाई बुझ्नुहुन्छ ल भनिदिनुहोस्।
that.
मैले केलाई बुझेँ भनेर छोडिदिनुहोस्, तपाईँले केलाई बुझ्नुहुन्छ?
मलाई चाहिँ यो हटनेस भनेको चाहिँ आफूमा भएको त्यो भित्री रूपमा हुन्छ नि, त्यो confidence, the way you carry, the way you show up, त्यो मान्छेहरूको अगाडि तपाईँ अब कसरी आफूलाई प्रेजेन्ट गर्नुहुन्छ, तपाईँको एटिट्युड कस्तो छ, त्यसलाई नै म चाहिँ हट मान्छु।
ड्रेसअपलाई मान्छ कि मान्दैन?
ड्रेसअप चाहिँ अब आफूले आफूलाई कतिमा क्यारी गर्न सक्ने हो त्यसमा भर पर्छ। अब
तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
मेरो अब
ड्रेसअपलाई हटनेस मान्नुहुन्छ कि मान्नुहुन्न?
ड्रेसअपले अलि
समहाउ मात्रै।
समहाउ मात्र हो, तर आफूले आफूलाई कसरी क्यारी गर्ने चाहिँ त्यो सबै आफ्नै बडीमा भर पर्छ, आफ्नै वेमा, त्यो चाहिँ त्यो कन्फिडेन्स भनिन्छ नि, how you gonna so, त्यही हो।
कहिले तपाईँले यसरी प्रोग्रामहरूमा हिँड्दा अथवा इन्टरभ्यूमा हिँड्दा अथवा कुनै कार्यक्रममा हिँड्दा तपाईँको अब यसरी वान पिस अथवा सर्ट्सभन्दा बाहेक साडीहरू लाएर हिँड्नु भएको छ?
योपालि योभन्दा अगाडिको थुप्रै इन्टरभ्यूमा मैले कुर्ता नै लाउँछु, घरमा बस्दा पनि म कुर्ता नै लाउँछु होइन। अब मैले भने हजुरलाई मेरो घरमा चाहिँ अब हजुरआमा होइसिन्छ, हजुरआमाले मलाई सानै होइन
एनिवे घरमा हुनुहुन्छ मलाई थाहा भयो, तपाईँको हजुरआमा अघिदेखि तिनचोटि सुनिसकेँ होइन?
होइन सानैदेखि त्यो माहौलमा हुर्केको भएर
सानैदेखि गाईलाई पनि पूजा गर्नुहुन्छ त्यो पनि मलाई थाहा छ होइन? तर अब ड्रेसअपको मैले कुरा गरिरहेको थिएँ नि त, तपाईँले साडी लाएर हिँड्नु भएको छ त?
साडी त अहिले म भयङ्कर लाउन थालिरहेको छु, किनभने मलाई मान्छेहरूले साडीमा कुर्तामा अझै बढी तिमी राम्रो देखिन्छौ भनेर भनिराख्नुहुन्छ।
हट देखिन्छ भन्यो होला।
अनि मैले यो साउनभरि त मैले साडी नै लगाएको छु, you can see my timeline होइन, मन्दिर गएको पोस्टहरू अनि साडी लगाएको पोस्टहरू त्यो माथि हाइलाइट्समै छ।
उहाँ मनपर्छ कि पर्दैन तपाईँलाई?
उहाँ एकदम राम्रो हुनुहुन्छ होइन, एकदमै राम्रो हुनुहुन्छ, एकदम सपोर्टिभ हुनुहुन्छ।
आरआर खड्काजी। अब मनपर्ने जति बा बनाइदिइहाल्नु हुँदो रहेछ, दाई बनाइदिइहाल्नु हुँदो रहेछ, अनि जिन्दगी त चल्दैन होला नि त त्यसरी।
होइन, त्यो त रेस्पेक्ट हो नि त, आफूभन्दा सिनियरलाई त सबैले नै रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ, किनभने सिनियर भनेको त अब हामी त्यो फेजमा नै गएको छैनौँ क्या अहिले, हामीले रेस्पेक्ट नै दिने हो उहाँहरूलाई, चाहे उहाँहरूले राम्रो गर्नुहुन्छ कि नराम्रो गर्नुहुन्छ कि, म चाहिँ त्यो भित्री आत्मादेखि चाहिँ रेस्पेक्ट नै गर्छु।
यो इन्डस्ट्रीमा आएको कति वर्ष भयो?
अहिले अब
अथवा भनौँ न एसएलसी पास गरेको कति वर्ष भयो?
एसएलसी पास गरेको अब भयो होला अलि धेरै, त्यो बेलामा त म मोडलिङमा थिइनँ नि,
एनिवे एसएलसी तपाईँको उमेर नसोधे मैले, एसएलसी पास गरेको चाहिँ कति वर्ष भयो त्यो सोधेको।
2018मा होला,
18, 6 वर्ष भयो भनेपछि 17 र 6 23 वर्षको हुनुभयो तपाईँ, होइन त?
6 वर्ष भयो। होइन होइन, म 25 वर्ष म है।
त्यसो भए तपाईँले के गलत बोल्नुभयो कि क्यालकुलेट
त्यो मलाई डाटा नै अहिले एक्ज्याक्टली आएन कि कतिखेर दिएँ भनेर, त्यो अब त्यो कन्फ्युज भयो म।
मिलेन नि कुरो, कि तपाईँले ढाँट्नु भएको भन्ने कुरो यहाँ देखियो के?
अलिक होइन होइन, त्यसो भए मैले
कि त तपाईँको उमेर भन्नु पर्यो अब।
मेरो उमेर त 25 हो।
अनि त्यसो भए गलत भयो, तपाईँ 17 वर्ष हुन्न थियो, तपाईँलाई 19 वर्षमा माग्न आउनु भएको रहेछ कोही मान्छे।
होइन, लाइक कुरा चाहिँ आएको हो कि, कुरा चाहिँ आएको हो, तर म चाहिँ त्यो बेलामा मैले भने नि
एसएलसी दिँदा तपाईँ 17 वर्षको हुनुहुन्थ्यो?
होइन, एसएलसी दिने क्रममा भनेर भन्न छुट्याएँ होला मैले। हजुरले पनि त्यस्तै टाइपले क्वेसन सोध्नुभयो। एसएलसी दिने क्रममा हो क्या, त्यो पढाइमा ध्यान हुन्छ नि जुन टाइममा।
मेरो क्वेसन त्यति हट थिएन, सामान्य थियो होइन। मेरो क्वेसनमा चिप्लिनु पर्ने कहीँ केही ठाउँ थिएन।
होइन, मैले चाहिँ एसएलसी दिने क्रममा भनेको थिएँ कि लाइक 8मा हुनसक्छ, 9मा हुनसक्छ। You should know that.
How do I,
A on the way to SLC भन्नु
On the way to हुन्छ नि डेस्टिनेसन एसएलसीको।
मैले चाहिँ कसरी थाहा पाउनु? न म तपाईँको घर देख्ने मान्छे होइन।
होइन, मैले सोसियल मिडियामा मेरो डेट अफ बर्थदेखि सबै कुरा राखेको छु कि।
तपाईँले एसएलसी त मैले बिहे गरिसकेको थिएँ होला, म बच्चा पढाउँदै थिएँ होला, मलाई के थाहा हुन्छ र?
होइन, मेरो सोसियल मिडियामा हेर्नुभयो भने सबै कुरा छ, नागरिकता पनि छ, इभन हाइलाइट्समै छ। I don't lie. मलाई यो जिन्दगीमा झुट बोल्न भनेको अहिलेसम्म आउँदैन।
तर देखियो त तपाईँले बोलेकै कुरामा यहाँ 2 इयर्सको एज ग्याप देखिसक्यो।
होइन, हजुरले त्यो अलिकति हुन्छ नि त्यो सोधेको क्वेसनलाई चाहिँ मैले अलिकति त्यो भन्न जानिनँ होला सायद। मैले अन the way भन्नुपर्ने एसएलसी नै भन्यो होला सायद। Sorry for that.
भनेपछि तपाईँ 6-7 क्लासमै तपाईँलाई माग्न आइसकेको थिएँ।
अँ हो, त्यसो हुन्थ्यो कि अब ड्यु टु हाइट होला। मैले त्यही भनेँ नि, हजुरले फर्स्टमै हाइटको कुरा गर्नुभयो।
हाइट कति छ तपाईँको भनिदिनुहोस् त?
मेरो चाहिँ हाइट 5'8" छ without hill.
Without heel 5'8।
हजुर,
सरको हाइट चाहिँ कति छ? टोपी लाउनु भएको छ, यहाँ लाजै मर्दो स्थिति आयो होइन।
होइन, 1-1.5 इन्चको तल माथि छ हाम्रो, 1 इन्च माथि नै छ हाम्रो,
तल छ कि माथि छ? उहाँ माथि?
मेरो माथि छ त्यस्तो लाग्छ मलाई। मैले नापेको छैन खास एक्ज्याक्टली,
ए नाप्दा छैन। एनिवे यो यसलाई छोडिदिउँ होइन, किनभने जे भए पनि भोलि बेइज्जत हुने कुरा त नगरिदिउँ न होइन।
किन हाम्रो होइन हामीहरूको चाहिँ मेलहरूको चाहिँ के हुन्छ भने हाइट वेट उनीहरूले खासै फरक पर्दैन, इन्ट्रेस्टिङ त उनीहरूको कुरा हुन्छ नि,
खास फरक पर्दैन होइन। त्यही पनि त अब हाइट लेडिज छेउमा बसेको छ अनि आफ्नो हाइट अलिक कम भयो भने त लाजै हुन्छ नि त अलिकति।
छ नि, म्याचिङ छ छैन।
त्यो टोपी छ नि त त्यहाँ, त्यो पनि चिल गर्नुपर्ने स्थितिको टोपी
टोपीले कति हाइट कति हाइट छ र छैन टोपीको त चलेको चलेको
चलेका।
स्टाइल हुन्छ नि त मान्छेहरूको।
17 वर्षको उमेरमा हो कि 15 वर्षको उमेरमा हो? माग्न त जानुभएको रहेछ, अब के गर्ने त?
के गर्ने त्यो बेला।
मलाई थाहा नै भएन।
23-24 वर्ष, 23 वर्ष, 25 वर्षको भइसक्नुभयो होइन।
हजुर, ठ्याक्क 25 छोएँ म।
अब त दिन्छ नि
लास्ट टाइम मेरो बर्थडे थियो साउनको 15 गते।
अस्ति त केपी बाले पनि अब छिटै बिहे गरेर छिटै जन्माओ, टन्न छोराछोरी बनाऊ भनिसके होइन।
हजुर।
के छ त विचार?
केपी बाली दिएर के गर्नु, कसका बाली बाल दिन्छन् होइन।
हजुर, होइन, प्राइम मिनिस्टरको पनि धारणालाई राम्रै मान्नुपर्छ। अब सबैको आफ्नो लाइफमा प्रायोरिटिज हुन्छ। मेरो चाहिँ अहिले लाइफको प्रायोरिटी भनेको I want to work more. अब म चाहिँ चिनिनु छ, राम्रो काम गरेर चिनिनु छ। अब त्यही हो, नेम फेम मनी सबै थोक होस्, त्यही हो। आफ्टर that family, बालबच्चा त बेसिक हो नि, टाइम आएपछि भइहाल्छ।
त्यो चाहिँ बेसिक मात्रै हो
भगवान्ले जुराइसक्यो भने त भइहाल्छ। म चाहिँ भगवान्लाई विश्वास गर्छु यस्तो चिजमा।
होइन। अहिले नि एउटा कुरा म थोरै जोडिहाल्छु।
हजुर
एकदम राम्रो गीत बनाएको छ, मलाई त अब त्यही केटा चाहियो होइन।
हजुर
जस्तो डाइरेक्सन सङ्गीत सागर बुर्जा होइन, आफै कोरियोग्राफर पनि उहाँ होइन, यति राम्रो गर्नुभएको छ उहाँले होइन।
हजुर,
धेरै गीतहरू गरेको मैले उहाँको लगभग कतिपय ठाउँमा सुटिङ स्पोटमै गएर पनि हेरेको छु, राम्रो गर्नुहुन्छ। अब बाबल गिरीको कुरै गर्नु परेन, उहाँ त्यसै चर्चित होइन।
लेजेन्ड
अब सरोज गिरीले लेख्नुभएको शब्द त्यसै पनि राम्रो छ, पक्कै पनि दर्शकले हेरेर प्रतिक्रिया दिनु नै हुन्छ होइन।
सरोज गौतम।
अब सरोज गौतमजीले, सरी, अब तपाईँहरू मोनिका बुढाथोकी जो हट मोडलमा स्थापित हुनुहुन्छ पछिल्लो समय, आरआर खड्का जो हाइट कम भए पनि तपाईँसँग सहकार्य गरिरहनु भएको छ होइन। अब तर अहिले पछिल्लो समय तपाईँको हटनेस ड्रेसमा मात्रै हुँदैन, साडी लाएर पनि गीत ट्रेन्डिङमा जान्छ भन्ने स्थापित गर्न एकजना कलाकार सफल हुनुभएको छ होइन।
हजुर हजुर,
त्यो विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, यस्तो यो मोडर्न ड्रेस साडी भनेको चाहिँ अब गीतले जे चाहेको हो त्यही हुनुपर्छ जस्तो लाग्छ क्या मलाई।
तिजको गीतले सर्ट्स अथवा सर्ट्सभन्दा पनि भित्रका कुराहरू देखाउनु चाहिँ भन्दैन है, भन्छ?
हजुर हजुर हजुर, अब होइन, कुनै कुनै अब अन्तरा लाइक अब कुनै कुनै त्यो डाइरेक्टरको थिम अनुसार अब हामी त डाइरेक्टरसँग बसेर छलफल गरेकै हुँदैनौँ नि त, हामी त सेटमा गएको हुन्छौँ, उहाँहरूले यो यो गर्नु यो यो गर्नु भनेर भन्नुहुन्छ, त्यही त्यही हो। अब फेरि म त नयाँ मान्छे हेर्छु, मलाई डाइरेक्टरले जे जे भन्नुभयो उहाँको कन्सेप्टमा जे जे थियो त्यही त्यही नै गरेँ मैले त।
त्यो त होइन, मैले तपाईँको अफ इयरको कुरा पनि रेकर्ड गरेको छु। तपाईँ कति फ्री हुनुहुन्छ, कति फ्रेङ्क हुनुहुन्छ, कति क्लियर हुनुहुन्छ भन्ने कुरा मेरो क्यामेरामा चाहिँ रेकर्ड छ है।
हजुर
हाल्नु नहाल्नु पछि यो कुरा हो होइन, तपाईँका शब्दहरू यहाँ कैद छन्।
हजुर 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 हजुर।
अनि तपाईँले अरूले के के भन्यो त्यो गर्छु भन्ने खालको मान्छे त होइन तपाईँ।
होइन, अब जति त्यो गीतले मागेको छ त त्यति त गर्नुपर्छ नि त कलाकार भएर, होइन र? कलाकारको पनि त अब त्यही नै हो नि त।
दृश्यले कति माग्यो त्यो दिने,
हो, अब कलाकारितामा पोख्त भएर आउने हो भने त अब त्यहाँ कतिवटा के के मागेको हुन्छ त्यो त दिन सक्नु पर्यो नि त। हलिउडमा यस्तै चलेको छ, बलिउडमा यस्तै चलेको छ,
दृश्यले त घुम्टोदेखि नग्नतासम्म माग्छ, कतिसम्म दिने
हो त्यो पनि दिनुपर्छ। त्यो अब कसैले अब हाम्रो डाइरेक्टरले त्यो घुम्टोवालाको थिम राख्नु भएन होला, अब I'm so sorry about that. अब उहाँले अर्कोचोटिमा राख्न सक्नुहुन्छ होला, तर आफआफ्नो कसैको आफआफ्नो थिमलाई त अब मैले होइन त्यो गर्नुपर्छ भनेर भन्न त म अहिले त भर्खरै बच्चा हो नि त, मलाई त अहिले कसरी बामे सर्ने भन्ने स्थितिमा छु म त अहिले, होइन? मलाई त हजुरहरूको हेल्प चाहिन्छ, सबैको माया चाहिन्छ,
तपाईँको फिजिकल मुभमेन्टले बताइरहेको छ बामे सरेको एकदम है।
होइन? अलिकति म चाहिँ खुलेर नै बोल्छु अनि अलिकति ह्यान्डहरू चाहिँ चल्छ।
चल्छ है।
अब नेचुरली आउने कुरालाई चाहिँ रोक्न सकिँदैन नि त।
कस्तो कस्तो कुरा रोक्न सक्नुहुन्न?
अब नेचुरल भनेको स्माइल होइन?
मुभमेन्ट्स होइन।
या
आरआर सर
हजुर,
सुटिङ गर्दाखेरि अड्किनु भएन, रोकिनु भएन, एक टक हुनु भएन उहाँलाई देख्दाखेरि?
उहाँलाई देख्दाखेरि
मलाई त त्यही केटा चाहिन्छ भनिदिनुहुन्छ फेरि गीतमा, होइन
त्यो त गाह्रो छ होइन।
है?
उही बेला मानिदिएको भए यस्तो गीत त आउनु पनि पर्दैन थियो, खेल्नु पनि पर्दैन थियो होइन, सजिलो हुन्थ्यो।
एनिवे यो टिमसँग तपाईँले काम गर्नुभएको छ, यो गीत बनाउनु भएको छ, थोरै गीत चाहिँ अब गुनगुनाउनै पर्ला पक्कै पनि होइन?
ला मेरो स्वर त त्यति धेरै राम्रो छैन,
नराम्रै स्वरमा गाइदिनुहोस् ताकि नराम्रो भन्नु दर्शकले, होइन?
होइन? नराम्रो त भनिदिनु नै भएन, हामी दुवैजना प्रयास गरौँ न त।
ल यो यति नराम्रो गाउँदै रहेछ नि यो गीत, यो गीत कस्तो चाहिँ रहेछ युट्युबमा भनेर हेरौँ न कमसेकम।
होइन, अब म सिङ्गर होइन नि त, मलाई त्यो राम्रोसँग
ल एनिवे त्यही त, तपाईँ मोडल हो, तपाईँको राम्रो छैन, नराम्रै गाइदिनुहोस् ताकि यो यस्तो नराम्रो गाएको छ गीत चाहिँ कस्तो होला भनेर हेर्नु के।
ल अलिकति प्रयास गर्छु नि त।
ल दुईजनाले नि है त। ल
ए होइबाट गरौँ
हुन्छ, म दिइहाल्छु, पाइन्छ। सुरु गरौँ।
ल। Okay, I'll try my best, होइन?
ल ओके।
ए हो लाल जोडा सिला दियो मलाई त अब त्यही केटा चाहियो, लौ जोडी मिलाइदेऊ। Thank you.
RR sir केटै चाहियो भनिसकेपछि तपाईँ के भन्ने त अब?
मलाई त्यो एउटी चाहियो मात्रै भनेको छु, त्यो गीतमा राम्रो हेर्नु भने उसले उही चाहियो भनेको छ होइन, एउटी चाहियो भनेको छ,
एउटै नभए पनि भयो होइन?
एउटी चाहियो भने जिन्दगीमा एउटी त चाहियो।
अन्त हात चाहिँ तपाईँले किन उता लानुभयो त? एउटी चाहियो भने त उहाँको पछाडि हात किन लानुभयो त?
उसलाई मागेको छैन मैले, एउटी मागेको छ भनेको मैले, उसलाई मागेको छ नि त्यो गीतमा एउटी मागेको छ। अब टक्क गएर गीतको इन्डिङमा चाहिँ फेरि उसैलाई भेट्छ, त्यही भएर
है? ए ल नमागी नमागी पाएको रहेछ नि, जबरजस्ती पाएको। तपाईँ त्यही केटा चाहियो भने उसले नमाग्ने
हो, कुनै कुनै कुराहरू मिराकल डेस्टिनी हुन्छ नि त, I believe that.
है?
यो गीतको बारेमा चाहिँ खासमा मोनिकाले के भनिदिनु पर्छ भने अहिले जति पनि तेजका गीतहरू बनिरहेको छन् त्योभन्दा अलिकति पृथक सबै छ क्या यो गीत, अरूको तुलनामा हाम्रो गीत धेरै राम्रो छ क्या होइन।
हजुर।
यसको भिडियोग्राफी, यसको होइन ड्रेसअपदेखि लिएर जति
त्यो त मैले पनि देखेँ अघि स्टेजमा चढाएर डाइरेक्टरले तलबाट खिच्दै हुनुहुन्थ्यो त्यो गीतमा, कहाँ बिचतिर कता छ।
होइन त्यो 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 खिच्ने बेलामा त्यसको शब्द पनि लगभग लगभग त्यस्तै त्यस्तै छन्।
ए एनिवे ल अनि अरू सुन्न मन लाग्यो, सुनिरहँ जस्तो लाग्यो।
त्यो भएर सुन्न मन लाग्यो
तपाईँको कुरा सुन्छु, उहाँलाई हेर्छु है त।
अफकोर्स।
ओके ल
भनेपछि यो हेर्न लायकै छैन क्या मान्छे,
एनिवे ब्लर हुनुहुन्छ तपाईँ?
अहिले त्यो ब्लर छैन होला कि लाग्यो। एनिवेज होइन, गीतको एकदमै चल्ने खालको गीत छ त्यो, तपाईँहरूले पनि सुनिहाल्नुभयो होइन। अनि अब अहिलेका चर्चित गायक गायिकाहरू छन्, सङ्गीतकार हुनुहुन्छ, डाइरेक्टर त्यतिकै राम्रो हुनुहुन्छ होइन। अनि यसो केही यो क्षेत्रमा केही गर्न सकिन्छ कि भनेर हुटहुटी चलेको हट हट हुटहुटी भएको हट हट मोडल हुनुहुन्छ गीतमा होइन। अनि मैले पनि उसको इन्स्टाग्राम हेरेको सुटमा आउनु अगाडि होइन, सब हेरेँ मैले त, सब हट हट छ। अनि हेर्छु छक्क भने अब यो तिजको गीत त सुटिङ गर्ने भने
छक्क पर्नु होला होइन, यत्तिकोसँग मैले खेल्न पाएँ भने त एकैचोटि बरु पैसै तिरेर खेलौँला भन्ने भएन।
है, त्यति साह्रो खाँचो पऱ्यो मान्छे चाहिँ फेरि म परेन त्यो विषयमा चाहिँ होइन। अनि त्यही भएर अनि मैले के गरेँ भने तपाईँले जे खोज्नु भएको थियो त्यही विषय भने त्यतिको हट पाएपछि
त्यो विषय भनेको के हो अलिकति खुलाइदिनु पर्यो। होइन, मैले केही खोजेको छैन, म तपाईँले फोटो हेर्ने, तपाईँ खोज्ने, अनि मलाई आरोप नलाउनुहोस् न, तपाईँ नै भन्नुहोस् के खोज्नु भएको थियो तपाईँ?
होइन तपाईँहरू भने त पत्रकार भनेपछि त अब हामीले दोष लाउनै मिल्दैन, मिल्छ?
हाम्रो त
दोष जति सबै हाम्रो। मैले के भनेको भने तपाईँले त्यतिको हट पाएपछि त पैसा तिरेर खेल्छु जस्तो लाग्यो होला होइन, भन्नुभयो नि त भर्खर होइन।
हो,
मैले के भनेको भने पैसा तिरेरै खेल्नुलाई यतिको हट लिनलाई पैसा फाल्नुपर्छ भन्ने छैन भनेको क्या।
ए फ्रीमा पाउनुहुँदो रहेछ तपाईँको जतिको त उहाँले।
ए अब त्यसो नि त अब सरले मलाई नचिने होला,
मोनिकाजी, तपाईँको जतिको त उहाँले फ्रीमा भेट्नु हुँदो रहेछ।
हजुर,
के भेट्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन है, तर भनिदिनुहोस्
म भन्दा मस्त भेट्नुहोस् भनेर
मैले यो क्वेसन पनि बुझिनँ, एन्सर पनि
उहाँले तपाईँको जतिको फ्रीमा भेट्नु हुँदो रहेछ।
एन्सर पनि बुझेँ।
के दिने हो मलाई थाहा छैन, त्यो हजुरलाई नै छोडेँ मैले।
उहाँले भनेको कुरो बुझ्नु भएन?
अह म यस्तो अलिकति
कसरी गीतसँगै गर्नुभयो त? फिलिङ्स नै नबुझ्ने व्यक्तिसँग तपाईँले कसरी गीत गर्नुभयो?
अब मलाई त डाइरेक्टर सरले जे जे भन्नुभयो त्यही त्यही गरेँ म त। काममा एकदमै हुन्छ नि हुटुटी राखेर काम गर्ने मान्छे।
उहाँलाई चिन्नुहुन्न तपाईँ? तपाईँसँग छेउमा बसेको व्यक्तिलाई तपाईँ चिन्नुहुन्छ?
किन नचिन्नु नि, चिन्छु मजाले, मजाले चिन्छु भन्दैमा अब त्यो
चिन्नुहुन्छ?
हामी सुटिङमा भेटेको त हो होइन, त्यो हिसाबले चिन्छु भन्नु
न हजुर त्यो न मलाई चाहिँ नचाहिँदा प्रश्नहरूको चाहिँ जवाफ दिनलाई चाहिँ मन लाग्यो।
ए मैले गरेको प्रश्न कहाँनिर नचाहिँदो होला भनिदिनुहोस्।
होइन, मलाई नचाहिँदो लागेको होइन, मलाई उहाँले जुन उत्तर दिनुभयो त्यो कुरालाई चाहिँ म यति धेरै गहिराइमा पुगिनँ कि
उहाँले नचाहिँदो कुरा गर्नुभएको हो, त्यो चाहिँ पक्का हो।
what you want होइन what you want to say that I don't understand, that's all.
होइन, नचाहिँदो भन्नुभयो नि त अहिले।
त्यही त I don't understand, I don't understand.
होइन, नबुझेको कुरो कसरी नचाहिँदो हो?
त्यही त बुझ्दै नबुझेपछि I don't understand अनि नचाहिँदो भयो।
तपाईँले नचाहिँदो भन्ने शब्द कसरी जोड्नुभयो त?
त्यही त आफूले नबुझेको कुरा, आफूलाई ठिक नलागेको कुरा त नचाहिँदै हो नि त, unwanted,
unnecessary.
unnecessary, that's not my cup of tea.
तपाईँ RRG तपाईँको बेइज्जत गर्दै हुन्छ, तपाईँ उहाँलाई सपोर्ट गरेर नचाहिँदो है, अनवान्टेड भन्दै हुन्छ त।
अनि मलाई किन बेइज्जत, किन बेइज्जत,
नचाहिँदो कुरो गर्नुभयो तपाईँले, सीधा कुरो।
आफ्नो धारणा हो नि त होइन।
ठिक कुरा गरेको छु मैले।
तपाईँले नचाहिँदो कुरो गर्दै हुन्छ उहाँले भन्नुभयो।
ल हो
अब अहिले सुन्नु भएन, यहाँ भिडियो रेकर्ड छ हामीसँग, सिसिटिभी फुटेज पनि हेर्ने भए छ।
अनि ठिक छ, यो भिडियोलाई पुरा रिप्ले गरेर हेर्नु, उसले के भन्नु खोजिरहेको।
हेर्न मैले अब केही कुरा बुझेकै छैन, मलाई त्यो उहाँले गरेको कुरा नै मैले राम्रोसँग त्यो
यस्तो भएको उहाँले के सोध्नु भएको भने तिमीलाई मैले खोजेँ त पहिला तिमीसँग गर्ने भिडियो गर्ने भनेपछि मैले इन्स्टाग्राममा हेरेँ नि त होइन, इन्स्टाग्राममा सब हट फोटोजहरू देखेँ
हजुर हट पनि छैन कि धेरै।
तिमीसँग गर्ने भनेको चाहिँ के हो?
होइन।
तिमीसँग गर्ने भनेको चाहिँ के?
अब शब्द शब्दमा खेलिरहनु भयो क्या उहाँ, भिडियो गर्ने भनेपछि
म्युजिक भिडियो
भिडियो गर्ने हो। त्यही त, क्लियर भनिदिनुहोस् न, भिडियो गर्ने भनिदिनुहोस् न, फेरि जनताले अर्कै बुझ्छन् कि, फेरि गाह्रो छ यहाँ।
जनतालाई त तपाईँहरूले जसरी बुझाउनुहोस् त्यसरी।
होइन,
ए
तपाईँले बोलेको कुरो जनतालाई राख्ने हो के?
जनतालाई राख्ने ठिक छ त, त्यही हाम्रा कुरा जनतालाई राख्ने हुन्छ भनेर चाहिँ हामीले आउनु त।
सबै कुरा जनतालाई राख्नुपर्छ भन्ने पनि छैन नि त, कुनै कुनै कुराहरू आफूलाई लाइक
ए अब तपाईँले बोलेको कुरा म लुकाइदिउँ कि हटाइदिउँ, डिलिट गरिदिउँ?
होइन, लाइक अब होइन आफूलाई मन नलागेको कुरा त मैले हजुरलाई भन्न सकेँ नि त, मैले I didn't understand भनेर, I don't understand भनेर सबै कुराको उत्तर दिनुपर्छ भन्ने पनि त छैन नि त।
सक्नुभयो?
आफूलाई अनकम्फर्टेबल लाग्ने चिजहरू
आखिरमा तपाईँले नि भन्नुभयो नि त मलाई त त्यही केटा चाहियो भनेर, त मैले भने त होइन।
हजुर त्यो त मेरो गीतको मेन शब्दले भनेको हो। मलाई अहिले
त्यो केटाले तपाईँलाई नचाहन पनि सक्छ नि, उहाँले ठिकै भन्नुभयो त आरआरजीले, त्यो केटाले तपाईँलाई नचाहन पनि सक्छ नि, तपाईँलाई चाहियो भन्दैमा त्यही हुनुपर्छ भन्ने कुरो हो।
त्यही त, मलाई अहिले त्यही त त्यो मेरो अभिनय हो, मलाई रियल लाइफमा अहिले कोही पनि चाहिएको छैन सर, त्यति बुझ्दिनँ हजुर। अब हजुर त पत्रकार जस्तो मान्छे हर वक्त चाहियो नि।
24 आवर्स त्यत्रो समय दिन सक्दिनँ म, अब के गर्ने, सक्दिनँ
24।
पत्रकार र कलाकारको त नङ र मासुको जस्तो हुन्छ अरे सम्बन्ध।
म सक्दिनँ त्यत्रो समय।
तपाईँले अब सक्दिनँ भन्नुहुन्छ भने त म केही भन्न सक्दिनँ नि त।
ल जे होस्, रमाइलो अन्तर्वार्ता भयो। मोनिका बुढाथोकीजी, आरआर खड्काजी र सम्पूर्ण टिम जो डाइरेक्सनमा सङ्गीत सागर बोर्चा, बाबुल गिरी सङ्गीतमा र सरोज गौतमजी, सबैलाई सफलताको शुभकामना। मलाई त त्यही केटा चाहियो, एकदम सफल होस्, तपाईँले साँच्चै त्यही केटा पाउनुहोस्। र आरआरजी यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँलाई पनि धन्यवाद।
हामीलाई पनि समय दिनुभयो, धन्यवाद।
हजुर धन्यवाद। अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने बिजी टिभी हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई हाम्रो गीत राम्रो नराम्रो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अनि अहिले यति धेरै माया पाइरहेको छ युट्युबबाट, अझै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
ए फेसबुकतिरबाट चाहिँ माया गर्दैन?
हस् हस्।
धन्यवाद।